नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो च्यानल कल्पना भ्लग्समा। म हुँ कल्पना थापा मगर। आज चाहिँ म हाम्रो पुरानो घरमा आएको छु र यहाँ आइपुग्दाखेरि मैले केही पुरानो सामग्रीहरू भेटेँ र यो कुरा चाहिँ म हजुरहरूसँग पनि सेयर गरौँ कि भनेर भिडियो बनाउँदैछु गाइज। यो सामग्री चाहिँ हाम्रो हजुरबुवाको पालोमा भाँडाकुँडाको रूपमा युज गर्नुहुन्थ्यो। केही सामग्रीहरू चाहिँ हाम्रो घरमा अझै पनि रहेछ अनि त्यो कुरा चाहिँ म हजुरहरूसँग पनि सेयर गरौँ कि भनेर भिडियो बनाउँदैछु। कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनुहोस्। र यहाँ धेरै सामग्री त छैन, तर एक दुईवटा सामग्री रहेछ, म त्यो कुरा चाहिँ हजुरहरूसँग सेयर गर्छु। यहाँ भएको सबै भाँडाकुँडाको नाम चाहिँ मलाई राम्रोसँग थाहा छैन, तर मलाई जतिसम्म थाहा छ र मलाई मेरो बुवाले जतिसम्म भन्नुभएको छ त्यो कुराहरू चाहिँ म हजुरहरूसँग सेयर गर्नेछु। यहाँ गाइज यो चाहिँ यो हेर्न सक्नुहुन्छ अनि यस्तो छ, यहाँबाट यसलाई यसरी पनि राख्न सकिन्छ अनि यो एउटै काठबाट बनाएको रहेछ। हेर्नुहोस् गाइज, यहाँ यस्तो छ अनि यसलाई यसरी पनि गर्न सकिँदो रहेछ अनि यसको डिजाइन यस्तो छ, हेर्नुहोस् गाइज। अनि यो चाहिँ के हो रे भन्दाखेरि यो चाहिँ मेरो हजुरबुवाको पालामा बुक राख्ने हो रे। अनि यसलाई कसरी भन्दा यसरी राखेर हेर्न सक्नुहुन्छ गाइज। म हजुरहरूलाई अलिकति अगाडि आएर देखाउँछु। यस्तो छ अनि यो यसरी राखेर यसमा चाहिँ बुक राखेर पढ्ने गर्नुहुन्थ्यो रे। हेर्न सक्नुहुन्छ गाइज। यसको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन, तर यस्तो हो भनेर चाहिँ मलाई बाबाले भन्नुभएको हल्का याद छ। यस्तो छ गाइज काठको भाँडा। यो भयो। म अब हजुरलाई अर्को देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यसरी बनाएको रहेछ। अनि यहाँबाट चाहिँ यो चाहिँ के हो रे भन्दाखेरि यहाँनिर पहिला त्यो टाइगरवाला ब्याट्री हुन्थ्यो, त्यो ब्याट्री राखेर अनि यहाँबाट कताबाट एउटा सानो बल्ब निकालेर लाइट बाल्नुहुन्थ्यो रे। यो चाहिँ काठकै छ, हेर्नुहोस् गाइज। अब म अर्को देखाउँछु। यो पनि यस्तो छ, यसको डिजाइन यस्तो छ, तर यो चाहिँ एक्ज्याक्टली के हो भन्ने कुरा मलाई राम्रोसँग थाहा भएन। अनि यो हेर्न सक्नुहुन्छ गाइज, यो पनि काठको हो। अनि यो चाहिँ खुत्रुके हो रे, खुत्रुके छ। यहाँबाट सानो सानो प्वाल छ, हेर्न सक्नुहुन्छ। अनि यताबाट यस्तो छ। अनि यो चाहिँ काठको छ अनि धुलो धुलो लागिसकेको रहेछ। अनि यो चाहिँ खुत्रुके हो रे। हेर्नुहोस् गाइज, काठको डिजाइन यस्तो छ। अब म अर्को देखाउँछु। यो पनि अलिकति ठुलो साइजमा छ, यस्तो छ। एक्ज्याक्टली यसको नाम चाहिँ मलाई थाहा भएन। अनि I don't know यो के हो मलाई थाहा भएन, तर यसको डिजाइन यस्तो छ, हेर्नुहोस् गाइज, काठकै छ। अनि अर्को यो छ, यो चाहिँ दहीलाई यसरी घोल्ने हो रे। यो चाहिँ बाँसको छ अनि काठको पनि रहेछ, हेर्नुहोस् गाइज। अनि यस्तै अब अर्को के छ भन्दा गाइज म चाहिँ यहाँ बसेर भुइँमा बसेर हजुरहरूलाई सामानको बारेमा केही भन्दैछु। अनि यो चाहिँ हाम्रो पुरानो घर हो, यहाँ कोही पनि छैन अनि हामीले छोडिसकेको घर हो। अनि यहाँ आइपुग्दाखेरि चाहिँ मैले केही सामग्री भेटेर हजुरहरूलाई पनि यो कुरा सेयर गरौँ कि भनेर भिडियो बनाउँदैछु। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ गाइज, म हजुरहरूलाई छेउबाट पनि देखाउँछु, हेर्नुहोस्। अनि यो चाहिँ के हो रे भन्दाखेरि हुक्का, यो पनि काठको छ अनि यो सबै काठको छ, हेर्नुहोस् यो सबै काठको छ। अनि यो काठको, अनि यो कसरी हुक्का तान्थ्यो त्यो चाहिँ मलाई थाहा छैन, तर यहाँबाट पनि प्वाल रहेछ, यहाँबाट प्वाल छ, हेर्नुहोस् गाइज। अनि यहाँबाट पनि प्वाल रहेछ। यस्तो डिजाइन, यस्तो राम्रो डिजाइन छ। यो हुक्का हो रे, यो पनि हुक्का। अनि त्यसपछि गएर यो यसलाई हर्पे भन्छ, हर्पे। अनि यो चाहिँ स्पेसली पहिला पहिला घिउ राख्न युज गर्थ्यो अरे यो भाँडोमा चाहिँ, हेर्न सक्नुहुन्छ गाइज। यसको बिर्को छ, कस्तो राम्रो छ। अनि अर्को आयो यो, यसको नाम चाहिँ थाहा भएन, तर यसले चाहिँ पहिला पहिला हाम्रो हजुरबुवाको पालामा दुध चलाउने भाँडो अरे। यो चाहिँ गाईको दुध, गोठमा धेरै गाईबस्तु हुन्थ्यो अरे, अनि दुना गाईहरू हुँदाखेरि अनि त्यो दुधलाई चाहिँ उमालेको बेलामा चलाउनको लागि युज गरिन्थ्यो अरे।
त्यो बेला चाहिँ स्टिलको भाँडाकुँडाहरु केही पनि नभएर काठको भाँडाकुँडा युज गर्नुहुन्थ्यो अरे। अनि त्यसमध्ये यो बनाउनु भएको छ। अनि यो चाहिँ जङ्गलमा पाइने लहराबाट बनाउनु भएको अरे। यस्तो राम्रो डिजाइन छ गाइस। अनि यसले यसरी चलाउनुहुन्थ्यो अरे। अब अर्को छ यो। यो कस्तो भाँडा भन्दाखेरि यस्तो धुलै धुलो छ, किनकि यहाँ धेरै भयो हामीले छोडेको, अनि यहाँ सबै धुलै धुलो छ। अनि यसमा पनि यस्तो छ। अनि यो चाहिँ हाम्रो हजुरबुवाले गोठमा दही राख्न युज गर्नुहुन्थ्यो अरे। यसको नाम चाहिँ ठेकी। हेर्नुहोस् गाइस। अनि यो पनि हर्पे नै भनिन्छ। अनि यसलाई पनि ओहो ए खोल्न सक्यो। हेर्नुहोस् गाइस, यस्तो राम्रो छ, सबै काठको भाँडा हो यो। अनि यसमा पनि घिउ राख्न युज गरिन्थ्यो अरे। हेर्नुहोस्। अब अर्को छ कठुवा भन्छ। यसमा चाहिँ स्पेसली यो भाँडामा चाहिँ रक्सी राख्ने गरिन्थ्यो अरे, किनकि हेर्दाखेरि यो र यो उस्ता उस्तै देखिन्छ, तर यो चाहिँ यो अलिकति यसको हाइट कम छ, यसको अलिकति हाइट बढी छ। अनि यसमा चाहिँ रक्सी राख्न युज गरिन्थ्यो भने यसमा चाहिँ दही राख्न युज गर्नुहुन्थ्यो अरे। त्यसपछि आयो यसलाई फार्म भन्छ। हाम्रोतिर चाहिँ अरू ठाउँमा चाहिँ के भन्छ त्यो थाहा छैन, तर हाम्रोतिर चाहिँ यसलाई फार्म भनिन्छ। अनि यो फार्म चाहिँ अन्न भर्नको लागि युज गरिन्थ्यो। एक फार्ममा 2 माना हुन्छ अरे, अनि त्यो 2 माना चाहिँ एकैचोटि उठाउने, अनि योबाट चाहिँ अन्नको मापन गरिन्थ्यो अरे। हेर्न सक्नुहुन्छ गाइस, यो पनि काठको छ, यो सिङ्गो एउटा सिङ्गो काठको छ। हेर्नुहोस्, एकदमै धुलो धुलो लागिराखेको छ यहाँनिर कोही पनि नभएर। अनि यो पनि हर्पे भनिन्छ। यसलाई चाहिँ मैले खोल्नु सकेन गाइस। यो पनि घिउ राख्नको लागि नै युज गरिन्थ्यो अरे। अनि त्यसपछि I don't know यो के होला, यसको नाम मलाई थाहा भएन, तर यसको बिर्को पनि छ। हेर्नुहोस्, यति राम्रो छ, यति राम्रो कुदेर बनाएको छ यो, एकदमै राम्रो छ। हेर्नु गाइस, हेर्नुहोस्, यसको नाम थाहा भएन मलाई। अनि अर्को छ यो सेम रक्सी राख्नको लागि युज गरिन्छ। अनि यो पनि रक्सी राख्नको लागि युज गरिन्छ। त्यसपछि गएर यो पनि त्यस्तै छ, सेम सेम। अनि त्यसपछि यो पनि, ओहो सबै माकुराले जालो लागेछ। यो पनि यति राम्रो डिजाइन छ गाइस, हेर्नुहोस्। यो पनि I don't know यसमा के युज गरिन्छ थाहा छैन मलाई, तर यसको डिजाइन मलाई एकदमै मन पर्यो। हेर्न सक्नुहुन्छ गाइस। अब म हजुरहरूलाई अर्को सबैभन्दा ठुलो हेर्नुहोस्, यसको नाम पनि कठुवा नै भनिन्छ। यसलाई काठबाट कुदेको छ, डिजाइन यस्तो छ। अनि यसमा पनि सधैँ, अनि यसमा पनि रक्सी राख्न नै युज गरिन्थ्यो अरे। अनि गाइस यो चाहिँ चयाबाट बनेको छ, यसको नाम चाहिँ मलाई थाहा भएन, तर हेर्नुहोस् यस्तो मजाले बुनेको छ। यहाँ छ, यो केही राख्ने चिज नै होला, चयाबाटै बनेको छ। अनि त्यसपछि अर्को आयो, यो पाथी डालो भनिन्छ, यसलाई पाथी डालो भनिन्छ। अनि यो पनि चयाबाट बुनेको छ। हेर्नुहोस् गाइस, पुरानो हो, सबै चयाबाट बुनेको छ, पाथी डालो भनिन्छ यसलाई। अनि अर्को छ सबैभन्दा ठुलो पिरा छ। यो पिरा, अनि यो पिरा चाहिँ किन बुनिएको भन्दाखेरि पहिला पहिला ठुलो ठुलो भाँडाकुँडाहरूमा खाना बनाउँदाखेरि छोप्ने केही कुरा हुँदैन थियो अरे। अनि त्यति बेला यो पिरा बुनेर पिराले यसरी छोप्ने गरिन्थ्यो अरे। अनि यो चाहिँ स्पेसली मकैको खोसेलाबाट बनाएको रहेछ। एकदमै पुरानो छ गाइस, फाटिसकेछ हल्का, यहाँ धुलै धुलो भइरहेको छ गाइस। अनि अर्को छ सबैभन्दा सानो पिरा छ यहाँनिर, यो पनि मकैको खोसेलाबाट बनाएको छ गाइस। अनि यो चाहिँ विशेष गरी पहिला पहिलाको घरहरूमा ओछ्याउने कुरा केही हुँदैन थियो अरे। अनि यो चकटीको रूपमा मान्छेहरू अथवा मान्छे अथवा कोही पाहुनाहरू आउँदाखेरि यो चकटीको रूपमा ओछ्याउनको लागि युज गरिन्थ्यो अरे। तर एकदमै पुरानो छ गाइस, हेर्नुहोस्। ओके गाइज, मैले यहाँ भएको पुरानो सामग्रीहरू मैले हजुरहरूलाई सेयर गरेँ। आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। आगामी दिनमा पनि म यस्तै भिडियो बनाउने छु। आजलाई भने यति नै। अब